भनेको छँदैछु। अब यति अन्डरलाइन गरेपछि यिनीहरूको कमन कुराहरू के हुन्छ, त्यो पत्ता लगाउनु पर्ने हुन्छ। You need to figure it out which one is the right answer. यो रेकर्डेड क्लास दिएर साह्रै बिगारिदिनु भयो क्या सर। स्टुडेन्ट्सहरू हिँडिसकिहाले, रेकर्डेड पाइहालिन्छ भनेर होइन। यो चाहिँ अलिकति रेकर्डेडमा बुझे पो, बुझ्दै बुझ्नुहुन्न। यो रेकर्डेड क्लासलाई अलिकति व्यवस्थित गर्नुपर्ने कुराहरू आयो है इङ्ग्लिसको। यो रेकर्डेड क्लासहरू नदिनु होला, म एडमिटेड स्टुडेन्ट्सहरूलाई मात्रै अलाउ गरिदिन्छु। यो त हामीलाई पनि अप्ठ्यारो हुन्छ नि त, बिगार्नु भयो भनेदेखि। यो त नबिगार्नुहोस्, एक्जाममा आउने खालको भनेर यहाँनिर एक घन्टा लगाएर खोजेर ल्याएको question. The concept of obtaining fresh water, के कुरा रहेछ? अब्टेनिङ फ्रेस वाटर अब्टेन गर्ने फ्रेस वाटरको कन्सेप्ट छ। Concept of obtaining fresh water from iceberg, केबाट निकाल्ने अरे? आइसबर्गबाट निकाल्ने अरे। आइसबर्गबाट फ्रेस वाटर निकाल्ने कन्सेप्ट चाहिँ that are taught to populate areas and arid region of the world was once treated as a joke. पानी पुग्दै नपुग्ने ठाउँमा चाहिँ फ्रेस वाटर केबाट निकाल्ने? आइसबर्गबाट निकाल्ने भन्ने कुरा चाहिँ एक कुनै समयमा एउटा जोकको रूपमा लिन्थ्यो अरे। मोर अप्रोप्रिएट टु कार्टुन, यो त कार्टुन हो भन्ने जस्तो गरिन्थ्यो अरे। भनेपछि के को बारेमा छ? फ्रेस वाटर, आइसबर्गबाट फ्रेस वाटर कसरी निकाल्ने भन्ने एउटा कन्सेप्ट रहेछ। Glacier are the possible source of fresh water. दुइटै कुराहरूमा के कुरा गर्यो? फ्रेस वाटरको कमन कुरा गरेको छ। That have been overlooked until recently. सबैभन्दा ठुलो फ्रेस वाटरको सोर्स भने त ग्लेसियर रहेछ नि, हिमनदी रहेछ। Huge glacier that stretch over the shallow continental shelf give birth to iceberg throughout the year. Iceberg कसरी आउँछन् अरे? हिम नदीले हिउँ बगाउँदै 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 ल्याउँछ। एउटा एक ठाउँमा आएपछि बगाउन सक्दैन, अनि यत्रो ढिको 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 हुँदै हुँदै यो आइसबर्ग बन्छन् अरे। यही आइसबर्ग चाहिँ ग्रेट सोर्स अफ वाटर अरे। यही भनौँ। The difficulties arise in other technical matter such as prevention of rapid melting in warmer climate. अब यो आइसबर्गलाई पानी बनाउँदै गर्दाखेरि समस्या के आउँछ भनेदेखि छिटो छिटो पग्लिन्छन् अरे। अनि and funneling of fresh water to shore is great volume. अनि अब पग्लिँदै गरेपछि यिनीहरूलाई चाहिँ स्टोर गर्नु पर्यो, स्टोर गर्नको लागि ग्रेट भोल्युम चाहियो। यो चाहिँ एउटा समस्या अरे। मुभमेन्ट अफ ग्लेसियर भनेको छ र छैन? मुभमेन्ट अफ ग्लेसियर भनेको छ? छैन। फ्युचर फर्दर वाटर सर्टेज भनेको छ? सर्टेजको बारेमा पनि छैन। हेर्नुहोस्, सर्टेजको बारेमा पनि छैन। The future of world's river, world रिभरको फ्युचरको बारेमा भनेको छ र छैन। यहाँ त आइसबर्गको कुरा गरेको छ र आइसबर्गलाई कसरी सोर्स अफ फ्रेस वाटर बनाउन सकिन्छ, यही कुरा गरेको रहेछ। अब यो कुरा चाहिँ अघि आउँदै जाँदै गर्ने विद्यार्थीहरूलाई केही भन्नु भएन। अघि बसिरहेका विद्यार्थीले सुन्नु बुझ्नुभयो कि बुझ्नु भएन? बताउनुहोस् मलाई, बुझियो?
बुझियो सर।
प्रष्टैसँग बुझियो? प्रष्टसँग बुझियो कि झिरमिर झिरमिर हुँदै बुझियो?
मजाले।
सर, यो त फर्स्ट लाइन पढेपछि दिमागमा आइसक्यो।
मिल्यो।
त्यो फर्स्ट लाइन मिलेर त आज मिल्ला नि त, जाँचमा नमिल्ला।
राजीव सर, मिठो।
जाँचसम्मका लागि यही तरिकाले पढ्नु भनेको छु। तपाईँहरूले त्यस्तो कुनै पनि हालतमा स्केपिस नगर्नु होला। जस्तो पढाउँछु त्यस्तै पढ्ने, त्योभन्दा दायाँ बायाँ गर्ने कुराहरू छँदै छैन नि। यो जतिजना रेकर्डेड भिडियो हेर्नका लागि भाग्नुभएको छ नि, उहाँहरूलाई म अलिकति फुर्सद भएको बेलामा ठुलो कारवाही गर्छु। तपाईँहरूलाई त खुसी लाग्ला, सर जानेलाई जान दिनुहोस्, हामी छौँ भन्नु होला। होइन, मेरो लागि सबै विद्यार्थी एक, सबैले राम्रो गर्नुपर्छ। दोस्रो क्वेसन हेर्नुहोस्। प्यासेज पढ्दाखेरि कति अप्ठ्यारो लागेको थियो होला, मैले गर्दाखेरि पानी बगे जस्तो लाग्यो होला तपाईँहरूलाई, कति सजिलो रहेछ भनेर। The word it in line three भन्नु। अब गाली खाने भएँ, सर लाइन थ्रीमा छैन भनेर। यो लाइन थ्री, it भनेको लाइन थ्री यहाँनिर छ। अब मैले गाली खाएँ किन भनेको भनेदेखि सर त्यो लाइन थ्रीमा कहाँ थियो र, हिजो पनि थिएन, अस्ति पनि थिएन भन्नु होला। आज थियो कि थिएन थाहा छैन। यसलाई हामीहरू प्रोनाउन रेफरेन्ट क्वेसन्स भन्छौँ। लेखिहाल्ने, Pronoun referent, REFERENT, referent questions. Pronoun referent क्वेसनमा के हुन्छ भने नि, प्रोनाउन रेफरेन्ट क्वेसनमा चाहिँ जुन पनि प्रोनाउन दिएको हुन्छ, प्रोनाउन भनेको त तपाईँहरूलाई आउँछ नि होइन? He, she, it, they, he, she, it, they, right? Third person, he, she, it, they, third person. First person I र we, second person you. यो प्रोनाउनहरू कसले चाहिँ कसलाई जनाएको हो भन्नुभयो भनेदेखि पछाडि पढ्ने होइन। प्रोनाउन जहिले पनि नाउनको रिप्लेसिङ वर्ड हो। प्रोनाउन is always नाउनको अगाडि भइसक्यो। प्रोनाउन भनेको जहिले पनि नाउनको रिप्लेसिङ वर्ड हो। त्यसै कारणले प्रोनाउन आउने बित्तिकै आगे मात्रै हेर्ने, अगाडि मात्रै हेर्ने। जस्तै, okay, the teacher is good, the teacher is good.
The teacher is good. Okay, he teaches us. He teaches English. भनौँ भने हीको मिनिङ को हो भनेर सोधो। हीको मिनिङ गुड हो कि द हो कि टिइएसिएचइआर टिचर हो, को हो भनौँ भनेदेखि यता जाने होइन, यता जाने टिचर रहेछ नि त, होइन? अगाडि जानु पर्दो रहेछ। बुझ्नुभयो? प्रोनाउन रेफरेन्टमा जति पनि तपाईँहरूलाई प्रोनाउन दिएको हुन्छ, प्रोनाउनका लागि कतापट्टि हेर्ने अरे? आगे। बुझ्नुभयो? खोइ बुझ्यो भनेको अनम्युट गरिदिएको छु।
बुझ्यो सर, बुझ्यो।
अब हेरौँ है त। अब Now it is being considered quite seriously भनौँ, क्वाइट सिरियसली।
Yes, sir.
अहिले चाहिँ क्वाइट सिरियसली यसलाई कन्सिडर गरियो अरे by many nation, specially since scientist have warned that human race will outgrow its fresh water supply faster than it runs out food. खाना सकिनुभन्दा अगाडि नै वैज्ञानिकले भनिदिए अरे, तिमीहरूको पानीको स्रोत सकिन्छ भनेपछि चाहिँ यो कुरालाई उनीहरूले सिरियस रूपमा लिए अरे। यो कुरा भनेको कुन कुरा? यो इट भनेको कुन कुरा? यहाँ माथिबाट पढ्दै जाने। सबैभन्दा पहिले यहाँनिर पढ्दै जाँदै गर्दाखेरि हामीले के भेटिन्छ भनेदेखि the concept of obtaining fresh water हो नि त। यही concept of obtaining fresh water from the iceberg हो कि होइन? यो कुरा चाहिँ पहिले के थियो? पहिले एउटा जोक थियो, तर यही कुरालाई अहिले चाहिँ के गरे? सिरियस रूपमा लिए। सिरियस रूपमा के कुरालाई लिएको भन्नुहोस् त? पानी, आइसबर्गबाट पानी निकाल्ने कुरालाई चाहिँ सिरियस रूपमा लिएको। पहिले चाहिँ यो कार्टुनको क्यारेक्टर थियो, मिम बन्थ्यो, अहिले त मिम जस्तै होइन, अहिले चाहिँ सिरियस लिए भनेपछि यसको कुरा के रहेछ? Concept of obtaining fresh water from iceberg. Real life भनेको कतै लेखेको छ? छैन। पपुलेसन अफ एरिड एरिया भनेको छ, पपुलेसन अफ एरिड एरिया भनेको छ, populated areas and arid region भनेको छ। पपुलेसन अफ एरिड एरिया भनेको चाहिँ यो सप्लाई नहुने, पानीहरू नहुने ठाउँको बारेमा भनेको छ र? छैन। And iceberg that is thawed भनेको छ, आइसबर्ग that is टावर्ड भनेर यहाँ पनि दिएको छ, यसरी दिएको छ, तर यो कुरा त होइन। यो भनेको त एउटा कन्सेप्टको कुरा हो। So correct answer is B. Did you understand?
Yes, sir.
बिगारियो?
जम्मा हुनु थुप्रै सर।
सर।
जम्मा। ल।
मिल्यो।
अब
मिल्यो, मिल्यो, मिल्यो सर।
ल, अर्को तेस्रो पनि मिलाएर ह्याट्रिक गरौँला। तपाईँ बनिहाल्नु।
सुरुको बिग्रिहाल्यो।
ए रोहित, बनिहाल्नुहोस्, केही छैन। तपाईँलाई म कार दिन्छु भोलि एउटा कागजको, होइन? According to the author, most of the world fresh water is to be found in, धेरै जसो वर्ल्डको कहाँ भेटिन्छ अरे?
Glacier.
ग्लासियर।
ग्लेसियर।
ग्लेसियरबाट।
अब यहाँ के भन्छ भनेदेखि नि, glacier are the possible source of fresh water that have been overlooked for until recently. Overlook भनेको अनदेखा गरेको, भएर पनि अनदेखा गरेको। यसले अझै के भन्छ भनेदेखि three quarters of earth fresh water supply, तिन चौथाइ, राइट? तिन चौथाइ भाग भने चाहिँ 75% भाग, 75% फ्रेस वाटर पानी कहाँ छ अरे?
ग्लासियर।
ग्लेसियर्स।
ग्लेसियरमा छ अरे। अब भन्नका लागि त तपाईँहरूलाई के लाग्ला, समुद्र हो भनेर, तर समुद्रमा खारा पानी भन्छ, सल्टी वाटर हुन्छ, फ्रेस वाटर हुँदैन है। सल्टी वाटर हुन्छ समुद्रमा। सर, समुद्रमा छँदैछ नि भन्ला, त्यो सबै सल्टी वाटर हो। फ्रेस वाटर पाइँदो रहेछ ग्लेसियरमा। जाउँ, हिँड्नुहोस्, हामी खुम्बुबाट पानी लिएर आउँ। कहाँनिर जान्छ?
ओके सर, जाम।
Did you understand? अरू त अब रिभरहरूमा त त्यही पानीहरू आउने हो, सकियो। अब मैले भन्नै पर्यो, यसलाई केही भन्नुपर्छ?
पर्दैन सर।
Supply to ice glass भन्छ।
त्यतिकै
अब क्वेसन नम्बर 4मा जाउँ। क्वेसन नम्बर 4मा अब बिस्तारै बिस्तारै तपाईँहरूले जति बेला यो फिडब्याक क्लासहरूमा रेगुलर रूपमा आइराख्नु भएको छ।
त्यस भनेको जम्प फ्री हो सर।
कहाँ जम्प फ्री? के ग्लेसियर वाटर जम्प फ्री भनेको?
हजुर सर।
मलाई के थाहा त, म यहाँनिर आफै यहाँनिर मिनरल वाटर खाएर बसिरहेको छु, त्यो पनि राम्रो हो कि होइन भन्दै। ए पढा प्यासेज अनुसार हो भन्ने हो त। बिचरा राजीव सरलाई यत्रो जान्ने ठानिदिनु भयो, धन्यवाद, तर म त्यत्रो जान्ने छैन, राइट? अब यहाँ हेर्ने, how are iceberg form भन्छ। आइसबर्ग कसरी बन्छ भनेको छ। अब आइसबर्ग कसरी बन्छ भनेको ठाउँमा त अघि ग्लेसियरले लिएर आएको थियो कि थिएन?
हो सर।
सर।
अब अघि ग्लेसियरले लिएर आएको कुराहरू हामीले कतैतिर भेटेका थियौँ, तपाईँहरूलाई थाहा छँदैछ। You can easily figure it out over here. हेर्नुहोस् त, glacier stretch continental shelf, right, shelf give birth to iceberg भनेपछि give birth to iceberg। Iceberg केबाट बन्दो रहेछ? ग्लेसियरका नदीहरू बन्दै बन्दै जाँदै गर्दाखेरि थुप्रिँदै थुप्रिँदै जान्छ। यिनीहरूले धकेल्दै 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 ल्याउँछन्, जहाँसम्म धकेल्छन् धकेल्छन्, धकेल्न नसक्ने भएपछि यो थुप्रो बन्दै जान्छ। त्यही हो iceberg throughout the year. अब आइसबर्ग कसरी बन्छ लेखेको रहेछ। Iceberg are not like sea ice। यो समुद्रमा देखिने जस्तो सी आइस होइन अरे iceberg, which is formed when the sea itself freezes। भनेपछि आइस, सी आइस चाहिँ कति बेला हुन्छ अरे? जति बेला सी आइस आफैमा बन्द हुन्छ, फ्रिज हुन्छ, होइन? जस्तै अब अहिले हाम्रो से फोक्सुन्डो त सबै जमिसक्यो होला, त्यसलाई चाहिँ फोक्सुन्डो आइस भनौँला, त्यसरी बन्छ अरे। र्यादर अब यो सी यिनीहरू चाहिँ कसरी फर्म हुन्छन् यहाँ लेखेको छ। They are formed entirely on land। कहाँ फर्म हुन्छन् अरे?
जमिनमा।
ल्यान्डमा, जमिनमा, जमिनमा बन्छन् अरे। कसरी भन्दाखेरि ब्रेकिङ अफ, टुक्रा टुक्रा हुँदै, when glacier spreaded over the sea, glacier spreaded to the sea भनेपछि they break off from glacier, they break off from glacier हो। This is the right answer to this question. Have you understood this one?
मिल्दो जुल्दो चाहिँ डी पनि लागेको थियो।
डी अप्सनमा भयो सर, सबै मिलिरहेको।
सी वाटर फ्रिजेस भनेपछि आइसबर्ग बन्छ? सीमा त बन्दैन क्या, समुद्रमा बन्दैन।
सर, डी, डी।
समुद्रमा बन्नेलाई चाहिँ सी आइस भन्छ।
सर, डी भनेको सर, डी किन हुन सक्दैन?
समुद्रमा त बन्दै भन्दैछु त, sea water freezes, sea water जब जब सीको वाटर फ्रिज हुन्छ नि।
होइन सर, डी भनेको सर, डी भनेको।
ए हस् हस् हस्। रिभर फ्रिजेस, यो पनि भएन। Small pieces of floating ice convenience भनेको छ। अब यो कसरी बन्छ भनिदिएको हो। यो चाहिँ ग्लेसियरबाट ब्रेकअप बनेपछि, ग्लेसियर नै आइसबर्ग हो। ग्लेसियर नै के हो? आइसबर्ग हो। जति बेला ग्लेसियरबाट आइसबर्ग छुट्टिन्छ नि, त्यति बेला चाहिँ यिनीहरू बन्छन् अरे। अब यो बिस्तारै बिस्तारै अरूतिर टुक्रिँदै टुक्रिँदै जाने हो। Small pieces of floating ice convenience भनेको छ। स्मल आइस भनेको त सी आइस हो, त्यसै भएर डी भएन। बुझ्नुभयो?
Okay sir, done sir.
बुझ्यो सर।
अब अर्को अब अर्को questions.
आइसबर्ग बन्ने हिउँको डल्ला हो सर।
It can be inferred from the passage that most iceberg। अब आइसबर्ग के हुन्छ भनेको छ, यो बुझ्न सकिन्छ। धेरै जसो आइसबर्गहरू के हुन्छन् भनेको छ। अब आइसबर्ग के हुन्छन् भनेको कुरा त हामीहरू यहाँ पढ्दै थियौँ, होइन? यहाँ हामीले यहाँनिर पढ्दै थियौँ। अब यहाँ पढ्दै गरेपछि हेर्ने, As they drift away from the polar region। अब पोलारमा बसेका कुराहरू, पोलारमा बसेका आइसबर्गहरू के गर्छन् अरे भनेदेखि iceberg sometimes move mysteriously in a direction opposite to wind। हावा जताबाट चल्छ त्यतातिर नगइकन त्यसको अपोजिटतिर चाहिँ यिनीहरू हिँडिदिन्छन् अरे। हिँडिदिन्छन् भनेको सर्छन् भनेको। पुल्ड बाई सर्फेस करेन्ट। यो कसरी हिँड्छन् त सर भन्दाखेरि सर्फेसको करेन्टले यिनीहरूलाई तान्छ अरे। अब यो पानी हुन् नि त, यिनीहरू त पानी हुन्, त्यसै कारणले गर्दाखेरि अपोजिट डिरेक्सनमा यिनीहरू बग्दै बग्दै गए, साना साना हुँदै हुँदै गए। Because they melt more slowly than smaller pieces। Smaller pieces भन्दा बिस्तारै बिस्तारै पग्लिन्छन् अरे। अनि पग्लिँदै पग्लिँदै स्मलर पिसेस अफ आइस भन्दा बिस्तारै पग्लिन्छन्। यो आइस कहाँनिर छ? समुद्रमा छ। समुद्रमा भएको पिसभन्दा बिस्तारै पग्लिन्छन्। Iceberg have been known to drift as far as north 35 degree south in the equator in the Atlantic Ocean भनेपछि ओसनमा गएर यिनीहरू के हुँदा रहेछन्? बिलाउँदा रहेछन्। ओसनमा गएर यिनीहरू बिलाउँदा रहेछन्, बिस्तारै बिस्तारै बिलाउँदा रहेछन्। यही भनेको हो।
हो सर।
Melt in ocean. अब क्वेसन नम्बर 6देखिका क्वेसन्सहरू ध्यानपूर्वक हेर्नुहोस्। तपाईँहरूले ध्यानपूर्वक हेर्नु भएन भनेदेखि तपाईँहरू बुझ्नुहुन्न। र यहाँ जतिजना रेकर्डेड हेर्नुहुन्छ नि, यो तपाईँहरूलाई यो हुँदै भएन। यो तपाईँहरूलाई पाउनु भएको यो भन्छ नि सित्तैको कुरा, होइन? सित्तैका कुराहरूले गर्दाखेरि के पो भन्छ, बिर्सेँ मैले, एउटा इडियम्स थियो नेपालीमा, यो उल्फाको धन फुपूको श्राद्ध कि के जस्तो भयो के, आउने जाने। रेकर्ड त यहाँनिर हेर्नै पर्यो। अब यति कुराहरू गरिसकेपछि ध्यानपूर्वक क्वेसन नम्बर 9देखि 6देखिका कुराहरू हेर्ने। The teacher trained two fresh students भन्छ। Two fresh students, FRESS fresh, STUDENTS students भन्छ। अब यो अलिकति ध्यानपूर्वक हेर्ने, सजिलो छ। अलिकति ध्यान दिएपछि आन्सरहरू गर्न सकिहालिन्छ। The teacher trained two fresh students भनेर भनेको छ। अब टु फ्रेस स्टुडेन्ट्स भनिसकिसकेपछि हेर्नुहोस् है त, सबैभन्दा पहिले नन अफ भनेको, नन अफ भनेको, नन अफ भनेको धेरैमा कोही पनि होइन। धेरैमा, धेरैमा, धेरैमा कोही पनि होइन, कोही नै।
धेरैमा कोही नै। नन अफ भनेको कोही पनि होइन। धेरैमा, धेरैमा हुनका लागि के हुनु पर्यो? यहाँनिर मेनी हुनु पर्यो, मेनी हुनु पर्यो। अप्सनमा छँदै छैन none of, right? None of. अब इदर अफ, इदर अफ भनेको इआइटिएचइआर, इदर अफ भनेको दुई मध्ये एक, दुई मध्ये एक हो। सो इदर अफको मिनिङ भनेको चाहिँ दुई मध्ये एक हो, दुई मध्ये एक हो। निदर अफ भनेको चाहिँ, निदर अफ भनेको चाहिँ दुईमा भनेको दुईजनामा, दुईजनामा भनेको। बोथ अफ भनेको पनि, बोथ अफ भनेको पनि दुईजनामा, दुईजनामा। बोथ अफ भनेको पनि दुईजना, निदर अफ भनेको दुईजना, इदर अफ भनेको चाहिँ एउटा। कतिजना छन्? दुईटा। दुईटा छन् भनिसकेपछि अप्सन नम्बर एमा नन हुँदैन, नन आन्सर हुने कुरा भएन। इदर अफ कतिमा छ? सीमा छ, सी पनि हुने भएन, राइट? नन अफ त यहाँ धेरै हुनु पर्यो। मेनी मेनी स्टुडेन्ट्स भनेको भए, the teacher train many students भनेको भए ए आन्सर भइहाल्थ्यो, सकिहाल्यो। The teacher train many students भएको भए, मेनी भनेको भए, मेनी भनेको भए नन अफ हुन्थ्यो। The teacher train one of the two student, one of the two, one of the two भनेको भए, दुई मध्ये एक भनेको भए इदर हुन्थ्यो, दुई मध्ये एक इदर हुन्थ्यो। तर यहाँ के भनेको छ? दुईजना भनेको छ, कि त बी हो कि त डी हो। अब बोथबाट सुरु हुँदै गर्दाखेरि जहिले पनि याद गर्नुहोस्, बोथले जहिले पनि प्लुरल भर्ब लिन्छ, बोथले जहिले पनि प्लुरल भर्ब लिन्छ। अब बी र डी मध्ये कुन चाहिँ हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई म बोली बोलिकन बुझाउने प्रयासहरू गर्दछु। यति कुरा बुझियो स्टुडेन्ट्स? नन अफ भनेको के रहेछ? धेरैमा कोही पनि होइन। इदर अफ भनेको दुई मध्ये एक, निदर अफ भनेको दुईजना, बोथ अफ भनेको दुईजना। बुझियो?
फेरि भन्नु त सर एकचोटि।
फेरि भन्नु?
बी।
फेरि भन्ने भन्ने होइन। यहाँ हेर्नुहोस्, नन भन्नको लागि नन अफ भनेको धेरै हो, नन अफ भनेको मेनी हो, नन अफ भनेको मेनी हो। यहाँ the teacher teaches many students भनेको भए, मेनी स्टुडेन्ट्स भनेको भए नन आउन सक्थ्यो आन्सर, नन आउन सक्थ्यो। नन भनेको मेनी, मेनी यहाँ भनेको छैन। दुईजनालाई मात्रै जनाउनका लागि कि त निदर अफ युज गरिन्छ कि त बोथ अफ युज गरिन्छ, इदर अफ पनि युज गरिँदैन। इदर अफ भनेको के हो?
कुनै।
इदर अफ भनेको खोइ होइन, एक हो। इदर अफ भनेको एक हो।
दुईमा एक हुन्छ सर।
राइट, दुईजनामा एक। सो दुईजनामा एक भन्छ। अब दुईजनामा एक च्याम्पियन त हुँदैन, फ्रेस स्टुडेन्ट छँदैछ। अब दुईमा दुई भनिसकेपछि के आउँछ? बोथ कि त निदर आउँछ। तर बोथ अफ देमसँग चाहिँ के आउनु पर्थ्यो? Are आर आउनु पर्थ्यो, यो भएन।
plural लाग्छ।
अब करेक्ट आन्सर के रहेछ? Neither of them is champion. Have you understood?
Yes, sir.
मैले त दुईटा बुझ्न गाह्रो हुन्छ।
अब हेर्नुहोस् न, यो फ्रेस स्टुडेन्ट्सका लागि, दुईजनालाई फ्रेस स्टुडेन्ट्सका लागि तपाईँले इदर अफ भन्न पाउनुहुन्छ र? इदर अफ भनेको त दुई मध्ये एकजना च्याम्पियन छ भन्ने कि भनेन? दुईजना मध्ये एकजना च्याम्पियन छ कि दुवैजना च्याम्पियन छैनन्?
एकजना।
दुईजना मध्ये कसरी फ्रेस स्टुडेन्ट्स भएपछि दुईजना मध्ये कसरी च्याम्पियन हुन्छ? च्याम्पियन भनेको त उपलब्धि गरेको हुनु परेन?
कोही पनि होइन नि सर।
कोही पनि छैनन्।
ए, त्यस्तो हो सर।
कोही पनि छैनन्। अब अर्को क्वेसन नम्बर 7।
मैले त एकजना होला सोचेँ कि सर।
दुईजना मध्ये एकजना, दुईजना फ्रेस स्टुडेन्ट भनेर लेखिरहेको छ त। अब अर्को हेर्नुहोस्, सजिलो छ।
नम्बरको क्वेसनमा चाहिँ यो प्लुरल भर्ब कति बेला हुन्छ र सिङ्गुलर कति बेला हुन्छ, त्यो कन्डिसन के के हुन्छ, एकचोटि त्यो बुझाइदिनुहुन्थ्यो।
अहिले बुझाउँदिनँ, अन्तिममा भ्याएँ भनेदेखि ल है, अन्तिममा। अब अर्को हेरिहाल्ने, वुड रादर पछाडि, वुड रादर पछि तिनवटा कुराहरू आउँछन्। कि त भर्ब वान आउँछ, कि त भर्ब टू आउँछ, कि त had plus verb three, had plus verb three. Would rather पछाडि verb one, verb two, verb three तिनटै आउँछन्। कति बेला आउँछन्? वुड रादर पछि सब्जेक्ट छैन भने, सब्जेक्ट छैन भने भर्ब वान। वुड रादर पछि सब्जेक्ट छैन भने भर्ब वान। वुड रादर पछि सब्जेक्ट छ भने भर्ब टू। वुड रादर पछि that subject छ भने, that subject छ भने had plus verb three, had plus verb three लेखिराख्ने। वुड रादर पछाडि सब्जेक्ट छैन, भर्ब वान। वुड रादर पछाडि you, he, she, it, they जस्ता सब्जेक्टहरू छन् भनेदेखि भर्ब टू। वुड रादर पछाडि that subject छ भने, that subject छ भने, that you छ भनेदेखि ह्याड प्लस भर्ब थ्री।
लेख्न भ्याइयो? छिटो लेख्नुहोस् है, छिटो लेख्नुहोस्।
सक्यो सर।
ल, अब ढिलो लेख्नेहरूलाई त क्लास टाइम नै छँदै छैन। वुड रादर पछाडि सब्जेक्ट छ?
छैन सर।
छैन भनेदेखि के लेख्ने?
भर्ब
छैन भने V1 verb one लेख्ने।
कहाँ छ verb one?
Subject छ भने verb two.
सक्यो, यति
सीमा छ सर।
सक्यो।
डज भनेको भर्ब फाइभ, डज भनेको भर्ब फाइभ, did भनेको भर्ब टू, have भनेको have done भनेको, राइट, have plus had.
तर
यो have done त कहिले आउँदै आउँदैन।
सर, त्यो थोरै एक लाइन बाँकी थियो लास्टमा।
ल, अब अर्को हेर्ने। छिटो छिटो लेख्नुहोस् न।
बाँकी।
यति ढिलो गर्नुभयो भनेदेखि त हुन्न नि त। ढिलो गर्नु अर्को क्लास सकिन्छ।
सकिएको हो कि?
त्यो तपाईँहरूले ढिलो गर्दाखेरि आइक्यू आइक्यू सरलाई चाहिँ छोड्नु पर्दैन।
सर, यसको एन्सर चाहिँ के हो?
सर, सर क्लास सकौँ, लास्ट सोध्ने चाहिँ लास्टमा गरौँ।
आइक्यू सरलाई तपाईँहरूले भन्नु पर्दैन? सर छोड्नु, सधैँ मैले कम्प्रोमाइज गर्नुपर्ने?
पर्छ।
बन्द गरिदियो तपाईँहरूले, होइन? अब हेर्नु, अर्को फेरि तपाईँहरूको आइक्यू पनि पढाइ हुन्छ, भनिहालौँ होला। यो सकियो भनेदेखि पहिले सकौँ न। अब हेर्ने, which of the following is correct भनेको छ। If conditional sentence हो, अस्ति पनि पढाएको। कन्डिसनल सेन्टेन्समा दुईटा कुराहरू हुन्छ है। कन्डिसनल सेन्टेन्समा दुईटा कुराहरू हुन्छ, ध्यानपूर्वक हेर्ने। कन्डिसनल सेन्टेन्समा दुईटा कुरा हुन्छ, ध्यानपूर्वक हेर्ने। If clause हुन्छ, एउटा if clause हुन्छ, अर्को मेन क्लज हुन्छ। मेन क्लज, दुईटा क्लज हुन्छ। If क्लजमा सिम्पल छ भने, भर्ब वान भर्ब फाइभ आएको छ भने सिम्पल नै हुन्छ, will plus verb one लेख्ने, will plus verb one लेख्ने, ठिक छ। यदि भर्ब टू छ भने वुड प्लस भर्ब वान लेख्ने, वुड प्लस भर्ब वान नै लेख्नुपर्छ है। यो भर्ब टू भन्ने बित्तिकै वेयर बुझ्ने तपाईँहरूले, भर्ब टू भन्ने बित्तिकै did बुझ्ने, भर्ब टू भन्ने बित्तिकै ह्याड प्लस अब्जेक्ट बुझ्ने, ह्याड प्लस अब्जेक्ट बुझ्ने। यो तिनवटा बुझेपछि सकियो। तेस्रो कुरा पनि छ। तेस्रो कुरा चाहिँ के छ भनेदेखि यदि ह्याड प्लस भर्ब थ्री छ भने, if क्लजमा ह्याड प्लस भर्ब थ्री छ भने would have plus verb three हुन्छ, would have plus verb three हुन्छ, would have plus verb three हुन्छ। लेख्नुभयो? लेख्न भ्याइसकियो? Have you written, everybody?
Yes, Guru, yes. Yes.
सक्यो सर, सक्यो।
सर, एकदम सकिन्छ हजुरले लेख्दा लेख्दै।
त्यो अहिलेको क्वेसनमा भन्ने
यो त सर यादै भइसक्यो दिमागमा।
भयो सर, भयो।
लेख्दा लेख्दै सकिन्छ भनेदेखि यहाँनिर अब ध्यानपूर्वक हेर्ने है। यहाँ अब अहिले यहाँनिर ध्यानपूर्वक हेर्नुहोस्।
ओके गुरु।
इफसँग वेयर छ, वेयर भनेको भर्ब टू हो कि होइन? वेयरसँग भर्ब टू हो। वुड प्लस पछाडि स्पेन्ड भनेको भर्ब टू आउँछ र वुड पछाडि भर्ब टू आउँछ? आउँदैन। यो काटियो, यो काटियो। ह्याड मोर टाइम भन्छ। ह्याड पछाडि मोर टाइम छ भने, ह्याड पछाडि मोर टाइम छ भने यो भनेको भर्ब टू हो। ह्याड पछाडि भर्ब टू, ह्याड पछाडि मोर टाइम भनेको त भर्ब थ्री आएको छैन नि त। त्यसै कारणले यो ह्याड के हो? भर्ब टू हो। भर्ब टू आयो भने प्लस भर्ब वान हुन्छ। वुड प्लस भर्ब वान छ, डी भनेकै वुड हो। So correct answer is B.
मिलिहाल्यो sir.
Had seen भन्छ। ह्याड सिन छ भने would have plus verb three हुनुपर्छ। यहाँ would have plus verb three छैन। आई हिसँग कहिले पनि वाज त कन्डिसनल सेन्टेन्समा आउनै सक्दैन। B is the right answer. I hope that you have understood this things as well. यो पनि राम्रैसँग बुझियो होला भन्ने मलाई पुरा पुरा विश्वास छ। यही विश्वाससहित क्वेसन नम्बर 9 देखाउन गएँ म। 9, क्वेसन नम्बर 9। अब क्वेसन नम्बर 9 तपाईँहरूलाई देखाउँदै गर्दाखेरि व्हाइट बोर्डमा फेरि पनि ध्यान आकृष्ट गरेँ। छिटो छिटो लेख्नुहोस् तपाईँहरू, छिटो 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 लेख्ने अनि बुझ्ने पनि, राइट? छिटो छिटो मात्रै लेखेर पनि भएन, छिटो छिटो लेख्दै बुझ्दै पनि गर्ने। चुज the correct structure भनेको छ। चुज the correct structure भनेको छ, केही कुराहरू बुझिहाल्ने। इन स्पाइटसँग जहिले पनि अफ आउँछ, डिस्पाइटसँग कहिले पनि अफ आउँदैन, यो सिङ्गल आउँछ। इन स्पाइट र डिस्पाइट पछाडि जहिले पनि फ्रेज आउँछ। फ्रेज भनेको इन्कम्प्लिट सेन्टेन्स हो। कम्प्लिट सेन्टेन्स नभइकन इन्कम्प्लिट सेन्टेन्स, कम्प्लिट सेन्टेन्स नभइकन कस्तो? इन्कम्प्लिट सेन्टेन्स। जस्तै ए, एन, दसँग टाँसिएका शब्दहरू फ्रेज हुन्। सम, एनी, मेनी, फ्युसँग, सम, एनी, मेनी, फ्युसँग टाँसिएका शब्दहरू फ्रेज हुन्। त्यस्तै गरेर my, your, her, my, your, our, her, their, देयरसँग टाँसिएका, टिएचइआइआर, देयरसँग टाँसिएका शब्दहरू, ह्याभिङ अथवा बिइङसँग टाँसिएका शब्दहरू, ह्याभिङ अथवा बिइङसँग टाँसिएका शब्दहरू सबै फ्रेज हुन्। इन स्पाइट अफ र डिस्पाइट पछाडि जहिले फ्रेज आउँछ। यति कुरा बुझ्ने। अर्को के कुरा बुझ्ने भनेदेखि although, ALTHOUGHS, although, even though, Even though, although, even though, though पछाडि। अल्दो, इभन दो, दो, यिनीहरूको सबैको मिनिङ भनेको भए तापनि, यद्यपि अथवा भए तापनि, भए तापनि वा र पनि भन्छौँ नि, भए तापनि, भए तापनि अथवा यद्यपि, यिनीहरू सबैको मिनिङ भनेको यद्यपि हो। यिनीहरू पछाडि चाहिँ जहिले पनि सेन्टेन्स आउँछ। दुईटा सेन्टेन्सलाई जोड्छन् यिनीहरूले, यिनीहरूले दुईटा सेन्टेन्सलाई जोड्छन्। दुईटा सेन्टेन्सलाई यिनीहरूले यो अल्दो, इभन दो, दोले दुईटा सेन्टेन्सलाई जोड्छ भने इन्स्पाइट र डिस्पाइट पछाडि चाहिँ फ्रेज नै आउँछ। फ्रेज पछाडि मात्रै मात्रै एउटा सेन्टेन्स आएको हुन्छ। यो पनि नबुझ्ने, यिनीहरू पछाडि सेन्टेन्स आउँछन्, यिनीहरू पछाडि फ्रेज आउँछ। यति कुरा लेख्न भ्याइयो होला? भ्याइयो? ल, अब तपाईँहरूले भ्याउनु भयो नै भन्ने मलाई आशा छ पुरा पुरा। र तपाईँहरूलाई यो अप्सन टेस्टिङ लिएर गइहालेँ मैले। अब आन्सरहरूका लागि सर जाने। इनस्पाइट मात्रै छ यहाँनिर। अब धेरै यहाँ सुन्ने, इनस्पाइट मात्रै छ, इनस्पाइटसँग अफ आउनु पर्थ्यो, गइहाल्यो, अफ आएको छैन। अल्दो पछाडि जहिले पनि सेन्टेन्स आउनु पर्थ्यो। ह्याभिङ अ हेडेक भनेको फ्रेज हो, सेन्टेन्स होइन, काट्ने। डिस्पाइटसँग कहिले पनि अफ आउँदैन, काटिहाल्ने डिस्पाइटसँग। करेक्ट आन्सर डी रहेछ। सर यो भन्दै थियो, अब तपाईँ भन्नुहोस् के हो? के हो?
ओके।
यो यिनीहरूको अगाडि पछाडि के आउँछ भनेको त्यो यो पछाडि सेन्टेन्स नै आउँदो रहेछ, होइन सर? अर्को
अल्दो, इभन दो, दो पछाडि सेन्टेन्स, इन स्पाइट अफ पछाडि फ्रेज, डिस्पाइट पछाडि फ्रेज। आन्सर फाइन्डिङ टेक्निक त कति सजिलो छ, यति चाहिँ लेख्ने।
सर बीको एकपल्ट अझै भनिदिनु न सर, बीको।
तपाईँले के लेख्नुभयो?
अल्दो ह्याभिङ
कपीमा के लेख्नुभयो, सुनाउनुहोस्।
त्यो अल्दो पछि चाहिँ सेन्टेन्स आउँछ भनेर।
यो सेन्टेन्स हो? ह्याभिङ अ हेडेक भनेको सेन्टेन्स हो?
होइन।
सेन्टेन्स अनि होइन भनेदेखि काट्ने, अरू केही केही हेर्दै नहेर्ने, होइन भने काट्ने।
होइन।
इन्कम्प्लिट सेन्टेन्स हो सर।
हो।
त्यो कमा कमा लगाएर चाहिँ आउँछ सेन्टेन्स, होइन सर?
इन्कम्प्लिट।
अँ अँ अब हेर्ने, "Hurray, we won the Champions League" भन्छ।
A.
भर्ब टू छ भने, भर्ब टू छ भने केमा चेन्ज हुनु पर्यो? ह्याड प्लस भर्ब थ्रीमा। भर्ब टू छ भने ह्याड प्लस भर्ब थ्रीमा चेन्ज हुनुपर्छ। प्रेजेन्ट छ भने पास्ट, पास्ट छ भने past perfect. Had plus verb three, had plus verb three, had plus verb three. तपाईँहरू फस्नुभयो। अब यो तिनटै ठाउँमा ह्याड प्लस भर्ब थ्री छ भने हुर्रे भनेको एक्सक्लामेसन मार्क हो कि होइन? एक्सक्लेम, हुर्रे भनेको खुसी भएको हो कि होइन? एक्सक्लेम that भन्नु, एक्सक्लेम विथ सरप्राइज भन्नु, सरप्राइज हुन्छ र हुर्रे भनेपछि।
सर, हाम्रो क्वेसनमा त
हाम्रोमा त ह्याभ हुन्छ।
के छ?
Have.
जोय हुन्छ, Joy.
We have Done the
had, had भनेको छ?
Have, have.
Have भनेको छ भने नि ह्याडैमा त आउने हो नि, केही छैन। ह्याभ छ भने पनि ह्याभैमा आउने हो। ह्याभ छ भने पनि केमा आउँछ? ह्याड, have, ह्याडमै आउँछ। भर्ब टू छ भने पनि ह्याडमै आउँछ। सो अब यहाँनिर खुसी छ कि दुखी छ?
खुसी छ।
खुसी छ भनेदेखि यहाँ के छ भन्ने थाहा छैन।
हुर्रे भनेको त खुसी छ सर।
हुर्रे भनेको खुसी, हिप हिप हुर्रे भन्नुभएको छैन?
छ।
हो सर।
हिप हिप हुर्रे भनेको त खुसीमा गरिन्छ। सो 10को आन्सर is C. 10को answer is C. 11मा जाने।
एनपिएलमा गरे।
11मा जाने। Would have plus verb three छ यहाँ। Would have plus verb three छ भने इफ क्लजमा के आउनु पर्दछ? ह्याड प्लस भर्ब थ्री। अघि भर्खरै लेखेको हो, अघि भर्खरै लेखेको हो कि होइन?
हो, लेखेको हो गुरु।
ह्याड प्लस भर्ब थ्री आउनु पर्यो।
हो सर।
Would have plus verb three छ भने ह्याड प्लस भर्ब थ्री आउनु पर्यो। ह्याड प्लस भर्ब थ्री यो होइन, राइट? यो पनि होइन। ह्याड प्लस ह्याड आयो, ह्याड प्लस
ह्याड हो।
ए हो।
यो पनि मिलेन। यो त अब्जेक्ट रहेछ।
ए हो।
ह्याड र ह्याड यहाँ छ।
ए हो गुरु, ए हो।
एउटा ह्याड भनेको एउटा ह्याड भनेको एक्जुलरी भर्ब हो, एउटा ह्याड भनेको भर्ब थ्री हो।
ह्याड, ह्याड सर।
Correct answer is A.
यसले फसाउँछ गुरु, यसले फसाउँछ यहाँ।
12। 12मा जाउँ। 12मा गएपछि नोइङ how dash भन्छ। अब यहाँ हेर्नुहोस् है, ध्यानपूर्वक हेर्नुहोस्। नोइङ how dash, अब यो पनि हेर्ने। नोइङ how dash भनिसकेपछि अर्को हेर्ने, right? ING ending adjective, IND ending एडजेक्टिभले, IND ending adjective हुन्छन्, जुन जुन आइएनजीमा सकिएको एडजेक्टिभ हुन्छन्, they describes, DISCRIBES, describes the character of place, character of place or person, character of place or person. तर इडी एन्डिङ एडजेक्टिभले, इडी एन्डिङ एडजेक्टिभले चाहिँ, इडीमा सकिएको एडजेक्टिभले चाहिँ expresses emotion, feeling, emotion or feeling, how a person feels, how one a person feels, a person feels, एउटा मान्छेले कस्तो फिल गर्छ भनेर चाहिँ इडी एन्डिङ एडजेक्टिभले दिन्छ, इडी एन्डिङ एडजेक्टिभले।
लेख्यो गुरु।
पर्सन फिल्स भनेर लेख्नुभयो?
लेख्यो।
आइएनजीले चाहिँ विशेष क्यारेक्टर, ठाउँको अथवा मान्छेको चरित्रको, राइट, चरित्र देखाउँछ। इडीले चाहिँ इमोसन देखाउँछ। बुझ्नुभयो?
Yes.
ED for emotion, ING for character.
Character.
प्लेसका लागि त इडी युज गर्नै मिल्दैन, पर्सनका लागि पनि हुन सक्दछ, तर इडीले चाहिँ जहिले पनि इमोसन देखाउँछ। Knowing how worried my mother can get, I phone her every day. म सधैँ फोन गर्छु। मेरो मदरले क्यारेक्टर हो कि मदरको इमोसन हो? मदरले कस्तो फिल गर्नुहुन्छ भन्ने थाहा पाएर हो कि होइन? राइट?
हो सर।
सो वरिङ भन्ने हुँदैन, वरिज भन्ने कुरा हुँदैन। So knowing how worrying my mother can get के हो? How worried my mother can get, इमोसनको कुरा आएको छ नि त। सो इमोसनको कुरा आएको छ भनेदेखि हामीले के गर्छौँ?
इडी।
एडजेक्टिभ लाउँछौँ। लगाइदिएँ मैले, सकिहाल्यो। अब 13मा जाउँ। अब 13मा जाँदै गर्दाखेरि इमोसन भनेपछि how a person feels के।
इमोसन भनेको
तर यसमा फेरि आइएनजी लागेछ सुरुमा, के गरौँ?
हजुर?
यसमा त नोइङ आएको छ नि त, आइएनजी।
नोइङ आइसके पछाडि पनि के छ? नोइङ आउँदैन भनेको?
ए, नोइङ आए पनि चाहिँ त्यो क्यारेक्टरवाला चाहिँ लिन मिल्दैन, होइन?
तपाईँको मदर तपाईँको बारेमा कति वरिङ हुनुहुन्छ कि वरिड हुनुहुन्छ? चिन्तित हुनुहुन्छ कि चिन्ता गरिराख्नुहुन्छ? चिन्तित हुनुहुन्छ नि त।
वरिड।
तपाईँको भविष्यका लागि के खायो, कसो खायो भनेर। अब अर्को हेर्ने।
भर्बमा हो नि सर, सबै आइएनजी इडी लाग्ने?
भर्बमा, त्यसपछि भर्बमा एडजेक्टिभ पनि बनिदिन्छ क्या। रोगहरू अगाडि हेर्नुहोस् है त। रोगहरू अगाडि कुनै पनि आर्टिकल लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भनेदेखि बट एमआरपी एफएम छ भने, कुन एफएम अरे? MRP FM, M for measles, R for RICKETS rickets, P for PLAUGES plagues, F for FLUES flus, M for MUMPS mumps जस्ता रोगहरू छन् भने जहिले पनि the article लेख्ने, जहिले पनि the article लेख्ने।
The article.
MRP FM भनेको फुल फर्म लेखाइदिएको। Have you written?
Yes.
लेख्नुभयो भनेदेखि हेरिहालौँ है त। She suffering from rickets भन्छ। रिकेट्सको रोग अगाडि के लेख्ने?
The.
एमआरपीमा M for measles, R for rickets, P for plague हो कि होइन?
यस सर।
आर्टिकल लेख्नु पर्ने भयो, द लेख्नु पर्ने भयो। The is the right answer to this questions.
यो एफएम गजब छ।
पनि हजुर।
यो एफएम गजब छ।
जुनसुकै होस्, अब हामीलाई फसायो भने फसायो, नफसाउन्जेलसम्म ठिक छ।
हिजो अस्ति रोग सोक भोकमा के हुन्छ भनेर भन्नुभएको थियो नि।
त्यो त मान्छे मर भनेदेखि अफ हुन्छ।
ए हस्, thank you.
मान्छे मर भनेदेखि ठिकै छ, पढ्दै हुनुहुन्छ, केही छैन भन्ने सोध्ने। अब हेर्नुहोस्, भोक्याबुलरीमा ध्यानपूर्वक हेर्नुहोस्। भोक्याबुलरीको जुन कन्सेप्ट अब भनिरहेको छु, ध्यानपूर्वक हेर्ने। सब्जेक्ट आउँछ, भर्ब आउँछ, अब्जेक्ट आउँछ। Did you understand not? भर्बले जहिले पनि सब्जेक्टले के गर्छको जवाफ दिन्छ, के गर्छको जवाफ दिन्छ। के गर्छको जवाफ भनेको चाहिँ भर्ब हो। के गर्छको जवाफ भनेको भर्ब हो। पहिलो कुरा, सब्जेक्ट पछाडि जहिले पनि के आउँछ? भर्ब हुन्छ, एउटा कुरा। अर्को कुरा भनेको चाहिँ, राइट, यो अब्जेक्ट र सब्जेक्ट भनेको जहिले पनि नाउन अथवा प्रोनाउन हुन सक्दछन्। नाउन कि त प्रोनाउन हुन सक्दछन्। नाउन चिन्ने धेरै तरिकाहरूमध्ये अहिलेका लागि लेख्नुहोस्, टिआइओएन एमइएनटी मा सकिएका शब्दहरू नाउन हुन्। TION MENT, TION MENT CEDEEEFGE मा सकिएका शब्दहरू नाउन हुन्। नाउन चिन्ने तरिकाहरू। अब यति लेखिसकेपछि 14 नम्बरको आन्सरमा तपाईँहरूलाई लिएर गइहालेँ। 14 नम्बरको आन्सर, 14 नम्बरको आन्सरमा के भन्छ भनेदेखि which of the following is correct भन्छ। The government subject हो। सब्जेक्ट पछाडि के आउँछ बताउनुहोस् मलाई।
भर्ब आउँछ सर।
यो रेगुलेसन भनेको भर्ब हो र?
होइन।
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 हो।
The government makes भन्छ। मेक्स, मेक्स भनेको भर्ब हो कि होइन?
हो सर।
सब्जेक्ट, भर्ब अनि त्यसबाट अब्जेक्ट आउँछ। अब्जेक्ट भनेको रेगुलेसन हुन सक्छ कि सक्दैन? सक्छ।
सक्दैन।
नाउन हो नि त, किन सक्दैन?
हुन सक्छ सर।
टिआइओएन भनेको रेगुलेसन। गभर्मेन्टले रेगुलेसन नबनाइकन कसले बनाउने? मैले पनि बनाएको थिएँ, कसैले मानेनन्।
मैले मानिरहेको छु सर।
हस्, यो आन्सर राइट हुन सक्दछ। गभर्मेन्ट रेगुलेट्स भन्छ। रेगुलेट्स भनेको भर्ब फाइभ हो कि होइन?
हो।
भनेपछि यो पनि राइट नै रहेछ। सब्जेक्ट, भर्ब, अब्जेक्ट आएको छ। सब्जेक्ट, भर्ब, अब्जेक्ट आएको छ। आन्सर के रहेछ? Both B and
B and
B and C.
B and C.
B and C.
त्यस्तै गरेर अर्को क्वेसन हेर्नुहोस्। Transportation in my country is very difficulty. Very पछाडि डिफिकल्टी आउँदैन है, यही कुराहरू याद गर्नुहोस्। Is MR पछाडि जहिले पनि कि त एक्जेक्टिभ आउँछ। Is MR be verb पछाडि, बी भर्ब पछाडि जहिले पनि कि त एक्जेक्टिभ आउँछ, कि त एक्जेक्टिभ आउँछ। Is MR पछाडि, is MR पछाडि कि त एक्जेक्टिभ आउँछ कि त भर्ब आउँछ। अब एक्जेक्टिभ आउँदै गर्दाखेरि कस्तोको जवाफ दिन्छ? एक्जेक्टिभ आउँदै गर्दाखेरि कस्तोको जवाफ दिन्छ? एक्जेक्टिभलाई कसरी चिन्ने? अन्तिममा ओयुएस हुन्छ, आइएनजी हुन्छ, आइभिई हुन्छ, राइट? आइओयुएस हुन्छ, आइएनजी हुन्छ, ओयुएस हुन्छ, राइट? यस्ता कुराहरू हुन्छन्। एफयुएल हुन्छ, एफयुएल हुन्छ, एबिएलई हुन्छ, आइबिएलई हुन्छ। यो चाहिँ एक्जेक्टिभको अन्त्यमा आउने शब्दहरू हुन्, एक्जेक्टिभको अन्त्यमा। ओके, नाउनको अन्त्यमा सिएनटिआर हिरोजी, सिएनटिआर हिरोजी भनेर पढ्ने। सिवाई आएको हुन्छ, एनवाई आएको हुन्छ, टिवाई आएको हुन्छ, आरवाई आएको हुन्छ, एचवाई आएको हुन्छ, जिवाई आएको हुन्छ। यहाँ सकिने शब्दहरू सधैँ के हुन्छन्? नाउन हुन्छन्। यिनीहरूमा सकिने शब्दहरू जहिले पनि के हुन्छन्? एक्जेक्टिभ हुन्छन्। यति कुरा बुझियो?
यस।
यो
बुझियो सर।
यस गुरु।
मैले त सार्दैछु सर।
यति कुरा बुझिसकेपछि यति साना साना कुराहरू बुझ्नु जरुरी छ है।
मैले सार्दैछु सर।
यस्ता साना साना कुराहरू लेख्न पनि त भ्याइसक्नु भयो होला, लेख्नुभयो होला। Let's see this one. Okay, transportation in my country is very difficulty हुन्छ कि इज पछाडि अब डिफिकल्ट, डिफिकल्ट हुनु पर्यो?
डिफिकल्ट हुनु पर्यो।
नाउन त इज पछाडि त नाउन आउँदैन नि त। टिवाई भनेको त डिफिकल्टी भनेको नाउन हो, काट्ने। इज पछाडि एक्जेक्टिभ आउनुपर्छ। Transportation is very difficult to use, यो आन्सर हुन सक्दछ। Transportation is very difficult to पछाडि भर्ब बनाउनु पर्थ्यो। जिई आएको त नाउन हो कि होइन? अघि पढाएको होइन? सिइडिइई जी नाउन हो भनेर पढाएको थिएँ।
हजुर।
यो आन्सर पनि भएन, युजेस भयो। Transportation is very difficultitious भन्ने अप्सनै छँदै छैन, यस्ता शब्द नै छैन। Correct answer is B. अब 16को क्वेसन हेर्नुहोस्। 16का क्वेसन, 16, 17, 16 भयो यो होइन? 16, 17, 18, 19, 20सम्मका क्वेसन्सहरू हेर्नुहोस्।
एकैछिन गर्नु न सर, स्क्रिनसट लिन बिर्स्यो सर।
हजुर?
स्क्रिनसट लिन बिर्स्यो, एकैछिन गरौँ न त्यो।
एकछिन, अब यो 16देखि देखाइदिन्छु अनि 16देखिका सबै क्वेसन्सहरू लेखाइदिन्छु है। 16देखिका क्वेसन्सहरू भोक्याबुलरी पढ्दै गर्दाखेरि व्हाइट बोर्डमा पढ्ने, व्हाइट बोर्डमा तपाईँहरूले पढ्नु जरुरी छ। The capitalist भनेको पुँजीवादी are considered as a dash on the worker भन्छ। पुँजीवादीहरू चाहिँ कामदारहरूका लागि के हुन् अरे? ड्यास हुन् अरे। के के हुन् भन्ने हेर्ने। पुँजीवादीहरू कामदारहरूका लागि यिनीहरू हुन्, एबिसिडी मध्ये एउटा हुन् भन्छ। पहिले भनेको किलर भनेको हत्यारा हुन्। किलर भनेको हत्यारा हो कि होइन? हत्यारा हो र मार्छन् र? हत्यारा होइन। This is called murderer. Murderer, यसको सिनोनिम पनि लेख्नुहोस्, एमयुआरडिइआरइआर, मर्डरर। मर्डरर हुन सक्छ र? सक्दैन, राइट?
सक्दैन।
मर्डरर हुन सक्दैन। अब स्लेयर भन्ने शब्द लेख्नुहोस् न, एसएलएवाइइआर, मर्डरर भन्ने त आइहाल्छ नि। स्लेयर भनेको नि मान्छे मार्नेलाई नै भन्छ। यो आन्सर हुन सक्दैन। दोस्रो के रहेछ? इम्पर्फेक्ट रहेछ। इम्पर्फेक्ट भनेको त्रुटिपूर्ण, त्रुटिपूर्ण, त्रुटिपूर्ण भनेको चाहिँ इम्पर्फेक्ट। इम्पर्फेक्टलाई फल्टी भन्छ, एफएयुएलटिवाई, फल्टी। पुँजीवादीहरू कामदारका लागि त्रुटिपूर्ण छन् र छैनन्? यो पनि आन्सर मिलेन। तेस्रोमा के छ? प्यारासाइट। प्यारासाइट भनेको परजीवी, परजीवी, अर्काको पसिनामा बाँच्ने, अर्काको श्रममा बाँच्ने मान्छेलाई परजीवी भन्छ। This is the right answer, students. They are free loader. परजीवीलाई के भन्छ अरे? फ्री लोडर, एलओडिआर, लोडर। हाम्रो टाउकोमा बसेका जुम्राहरूले हाम्रै खुन खाने जस्तो। तिनीहरूलाई एक्सप्लोटर पनि, एक्सप्लोइटर, एक्सप्लोटर पनि भन्छ, एक्सपिएलओआइटिआर, एक्सप्लोइटर पनि भन्छ, शोषकहरू।
होइन? अथवा तपाईँहरूले लेख्नुहोस् न, जुका पनि भन्छ, leech, leech. So correct answer is C. यसको आन्सर के रहेछ? सी रहेछ। डीमा पनि गइहालौँ लगे हात। के भन्छ डीमा? स्ट्रङली भनेको छ। स्ट्रङली भनेको त मलाई आएन। यो स्ट्रङली भनेको के भन्छ स्ट्रङलीलाई? स्ट्रङली जादु तेरा मुझ पे चल गया, बलियोसँग।
बडासँग।
अब 17मा गएँ म। अब 17।
पुँजीवादीहरू हुन् त सर यिनीहरू?
हजुर।
पुँजीवादीहरू।
हामीलाई जे पाइदियो भने त्यसो नगरौँ, अहिलेका लागि डिस्कसनै नगरौँ।
यो
सकिन्छ।
Child born after the death of father, after the death of father, after the death, after the death, मान्छे मरिसकेपछिलाई जन्मिएकोलाई के भन्छ भन्छ। अब यो जान्नका लागि तिनवटा कन्सेप्ट जान्ने, प्री जान्ने, प्रो जान्ने, पोस्ट जान्ने। ध्यानपूर्वक हेर्नुहोस्। प्री भनेको अगाडि, अगाडि, अगाडि भनेको बिफोर, अगाडि भनेको बिफोर। प्रो भनेको बिगिनिङ, बिगिनिङ भनेको सुरुवात। पोस्ट भनेको पछाडि, पछाडि भनेको आफ्टर। क्वेसनले के सोधेको छ? आफ्टर फादर भनेको छ। एबिसिडीमा हेर्नुहोस् त, पहिलो शब्द नै पोस्टथोमस छ। पिओएसटी पोस्ट छ कि छैन? पोस्ट भनेको after. So child born after the death of father is called posthumous. Posthumous is the right answer, born after the death of father. Orphan भनेको छ। अर्फेन भनेको अनाथ हो कि होइन? अनाथ, whose parents are dead, whose parents are dead, parents नै छैनन् भनेको। बास्टर्ड भन्छ। अब बास्टर्ड भनेको चाहिँ हिन्दीमा चाहिँ हरामी हो, होइन? अब नेपालीमा चाहिँ अवैध अवैध सन् अवैध अवैध सन्तान, होइन? सन्तान whose father is not known अथवा a child born to unmarried parents, unmarried, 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 unmarried parents, बिहे नगरिकन जन्मिएको बच्चा चाहिँ बास्टर्ड हो।
बज्या भन्ने त थाहा थियो सर, यो बास्टर भन्ने पनि रहेछ त सर।
के भन्ने चाहिँ थाहा थियो अरे?
बज्या भन्ने।
बजिया रे।
ए ल, बजिया ठिकै छ, केही छैन, बजिया नै भन्नु ल। अनम्यारिड प्यारेन्ट्सबाट जन्मिएकोलाई चाहिँ बास्टर्ड भन्ने। अब प्रोजिनेटर आयो। प्रो, हेर्नुहोस् त, मिनिङ तपाईँहरूलाई नजान्दाखेरि पनि प्रोजिनिटर आयो, होइन? प्रोजिनिटर आएको छ। अब प्रो भनेको के भनेको छु? हो।
बिगिनिङ।
एन्सेस्टर हो। एनसिए एन एन हाम्रा एन्सेस्टर भन्छ नि, पुर्खा। एन्सेस्टर भनेको चाहिँ हाम्रो पुर्खालाई चाहिँ, पुर्खा, पूर्वज, पुर्खा वा पूर्वजलाई चाहिँ हाम्रो के भन्दो रहेछ? प्रोजिनिटर भन्दो रहेछ। Did you understand?
Yes, sir.
अब अर्को क्वेसन छ नेग्लिजेबल भनेर। अर्को हेर्दै जानुहोस् है त, त्यहाँ तपाईँलाई लेख्दै लेखाउँदै जान्छु, यो सबै लेख्दै जाने। नेग्लिजेबल भनेको छ, नेग्लिजेबल भनेको छ। 5 मिनट रहेछ, सिधै हाल्छु म। नेग्लिजेबल, नेग्लिजेबल, नेग्लिजिबल, नेग्लिजिबलको मिनिङ के हो भनेको छ। यो त साह्रै नेग्लिजेबल कुरा भयो भन्छ कि भन्दैनौ? यो त साह्रै नेग्लिजेबल कुरा भयो भनेको साह्रै सानो कुरा भयो भनेको। नेग्लिजेबल भन्ने बित्तिकै स्मल अनइम्पोर्टेन्ट थिङ्स, स्मल हो, अनइम्पोर्टेन्ट थिङ्स हो, अनइम्पोर्टेन्ट, अनइम्पोर्टेन्ट। अब यसको सिनोनिम भनेको छ कि एन्टोनिम भनेको छ? नेग्लिजेबल मिन्स भनेपछि सिनोनिम खोज्नु। अब हामीलाई अनइम्पोर्टेन्ट कुरा कहाँनिर छ हेर्ने। सबैभन्दा पहिले एमै रहेछ, इन्सिग्निफिकेन्ट भन्छ। इन्सिग्निफिकेन्ट भनेको महत्वहीन कुरालाई चाहिँ इन्सिग्निफिकेन्ट भन्छ। So insignificant is unimportant, so A is the right answer. अब बी पनि जानु पर्यो, राइट? डिबियस भन्छ, डियुबिआइओयुएस। यो डाउट जस्तो हो कि होइन? यो शङ्कास्पद, शङ्कास्पद, शङ्कास्पद means doubtful. Dubious is doubtful things, DOUBTFUL, doubtful things or skeptical person, suspicious things, suspicious, suspicious. इङ्ग्लिसमा पनि लेख्नुहोस् है, नेपालीमा त जानेर हुँदैन नि। एक्जामिनेसनमा आउने तपाईँलाई इङ्ग्लिसको वर्ड हो यो त, तपाईँलाई सजिलो होस् पढ्नका लागि भनेर लेखाइदिएको मैले। त्यो पनि राम्रोसँग लेख्न आएन छ। शङ्का यस्तो थोरै हुन्छ, यस्तो हुन्छ, होइन र? स्लिप सोड भन्छ, एसएलआइपिएसएचओडी, स्लिप सोड भनेको चाहिँ यो कामै नलाग्ने लापरवाही, लापरवाही, लापरवाहीलाई के भन्छ? केयरलेस, केयरलेस, केयरलेसलाई के भन्छ स्टुडेन्ट्स? लापरवाही, लापरवाही गरेको केयरलेस, केयरलेसलाई चाहिँ स्लिप सोड भन्छ।
व्यवस्था गरेको।
व्यवस्था गरेको होइन क्या, लापरवाह। तपाईँ हामीहरू सबै स्लिप सोड हो। हामी केही कुराको परवाह गर्छौँ? हामी बेपरवाह। ओके, अब सिनिस्टर रहेछ। सिनिस्टर भनेको चाहिँ इभिल हो, evil or evil, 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 evil भनेको नराम्रो, or threatening, THREATENING, threatening. Threatening means भयानक वा दुष्ट, भयानक, भयानक वा दुष्ट मान्छेलाई चाहिँ के भन्छ? इभिल भन्छ। अब 19मा जाउँ, हेर्नुहोस्, 19मा बाल्मी भन्छ। अब ओबाल्मा भनेको छ नि, झन्डुबाम सुन्नुभएको छ? BALMY, बाल्मी, झन्डुबाम सुन्नुभएको छ कि छैन?
हजुरबाट सुनेको तर मिनिङ थाहा भएन।
सुदिङ दिन्छ, सुदिङ दिन्छ। सुदिङ भनेको चाहिँ आनन्द दिने। बाल्मी is आनन्द, आनन्द दिने कुराहरूलाई चाहिँ बाल्मी भन्छ। अब भनेपछि पोजिटिभ शब्द रहेछ, चारवटामा पोजिटिभ शब्दहरू हेर्नु पर्यो। बाल्मी भनेको चारवटा कुरा हेर्नु पर्यो। पहिले भनेको फ्रुटफुल भनेको छ। फ्रुटफुल भनेको त फलदायी हो। फलदायी is productive. Productive यो आन्सर हुन सक्दैन, प्रोडक्टिभ आन्सर हुन सक्दैन। टेम्पेटियस भन्छ। टेम्पेटियस भनेको टेम्पेस्टबाट बनेको शब्द है त। टिएमपी, हेर्नुहोस् है, यो शब्दहरूको निर्माणहरू हेर्नुहोस्। TMPEST, tempest, tempest, UOUS, टेम्पेटियस भनेको चाहिँ यो आँधीबेहरी आएको, तुफानी, तुफानी कुरालाई चाहिँ के भन्छ? स्ट्रोमी कुरालाई चाहिँ, स्ट्रोमी कुरा, STORMY, stormy things is known as tempest, so it cannot be the right answer again. It cannot be the right answer again. Tempest cannot be the right answer again. Correct answer is C. C भनेको सुदिङ नै रहेछ, भइहालेछ, लेखाइहालेछ, शान्ति पार्ने, आरामदायी। Modest means humble. Modest means humble, HUMBLE, humble. 1 minute I have and I can easily complete that word, right? एउटा एक शब्द आएको छ, एक एउटा शब्द गराइदिइहाल्छु म। 19, अब 20मा जाउँ हामीहरू।
झन्डु बाम भनेको के हो सर?
तपाईँहरूको आन्सर जाँदै गर्दाखेरि फर्लङ छ।
झन्डु बाम भनेको सर?
20को आन्सर is FORLO।
त्यो हिन्दी शब्द हो।
FORLORN, फर्लन भनेको त्याग्नु। फर्लन मिन्स त्याग्नु, कुनै पनि कुराहरू एबेन्डन गर्नु। Forlorn means sad. Forlorn means you are sad, you are because you are abandon. Abandon भनेको त्यागेको। ABAN ABANDON, abandon, abandon भनेको त्यागेको भयो। Or you are sometimes lonely, LONELY, lonely. अब यस्तै खालका शब्दहरू एबिसिडीमा चारवटामा खोजौँ। फर्लेन, अपोजिट अफ फर्लेन भनेको एक्लो होइन रहेछ। अब तपाईँ एक्लो होइन, तपाईँ त्यागेको होइन, तपाईँलाई कसैले राखेको हुनु पर्यो, होइन? कसैले राखेको हुनु पर्यो। एमा एबेन्डन नै छँदैछ, यो यसको सिनोनिम भयो, सिनोनिम भयो, एन्टोनिम आएको छ, यो आन्सर भएन। बीमा डेजर्टेड भनेको छ। डेजर्टेड, डेजर्टेड भनेको पनि त्यो डेजर्टेड भनेको पनि तपाईँलाई कसैले त्याग्नु नै हो। डेजर्टेड भनेको पनि एम्टी ठाउँ हो। EMPTY, empty or abandon हो। अबेन्डन भनेको त्याग्नु, त्याग्नु, तपाईँलाई डेजर्ट गरिदिएको, छोडिदिएको, छोडिदिनु भयो। C is the right answer. Accepted भनेको चाहिँ welcome or approved, welcome or approve, APPROVED, approved. This is the right answer. Desolate भनेको lonely. Desolate means lonely. I'm Mister Lonely, I have nobody. उजाड वा एकान्त।
सर, दिदी खै?
दिदी अहिले गइन्।
चिया खान जानुभएको छ।
दिदी पढ्दै हुनुहुन्छ।
दिदी चाहिँ अहिले चाहिँ पढ्दैछ, पढ्दै छैनन्। उसको भोलि मेरी क्रिसमसको बिदा, सुतिसकिन्।
हाम्रो त हाम्रो नै छुट्टी हो त, मजा भयो होइन?
ए, ठिक छ।
एकदम मजा भयो।
तिम्रो त सानोको पिक्चर पनि देखेको थिएँ, तिमी नै पढ्दैछौ होइन?
म त पढ्दै छैन, म त बोल्दै छु।
ए हस्।
म त अब हजुरको क्लाससम्म पुग्ने लाग्छु कि।
ए, बोल्दैछ।
That's great, that's great.